ल हेर्नुहोस् मित्रहरू, मेरो यो ड्रागन फ्रुट चाहिँ मैले भर्खर भर्खरै रोपेको। यहाँ चाहिँ यो सुन्तलाको बोट मर्दै गएर योमा मैले चढाउनुको लागि यो रोपेको हो। यो चाहिँ सायम रेड हो, मलेसियन भेराइटी हो। यो यसरी वरिपरि रोपेको छ। यसको मुन्टाहरू यी यसरी देख्न सक्नुहुन्छ यहाँनिर, यी यसरी यसरी आउन सुरु भयो। अब यो आगामी सालमा लगभग फल्छ भन्ने मलाई जहाँसम्म आश छ। यहाँनिर पानसुरे बुद्ध चित्त बिरुवाको भर्खर भर्खरै रोपेको यो पनि 2 महिना जति भयो। त्यसै गरी यहाँनिर यसरी चाहिँ यो पनि ठुटामा रोपेको छु। यो यसलाई चाहिँ म सिमेन्टेड पोल फेर्नुपर्ने हो यसको चाहिँ। यसरी यत्रो यत्रो ग्रोथ आयो यसको पनि, निकै राम्रो छ मित्रहरूलाई हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् पोलमा यो निकै ठुलो भइसक्यो यो बोट। ल हेर्नुहोस्, यहाँदेखिको सर्लक्कै माथि पोलमा गयो टायर। अब यो टायरदेखि चाहिँ नुइन्छ। त्यसै गरी ऊ त्यहाँ पनि छ, त्यो परतिरको चाहिँ मौरीको घार हो र यहाँ पनि मौरीको घार छ। यसरी चाहिँ एउटा चाहना हो गार्डनभित्र मौरी राख्नु, मेरो चाहिँ सोख हो। यो एउटा आर्थिक पाटोतिर चाहिँ यसले चाहिँ आर्थिक पाटोतिर यसले चाहिँ सघाउनु भन्दा पनि मलाई चाहिँ रमाइलोको लागि पालेको हो यो मौरीहरू। एकदम रमाइलो हुन्छ यिनीहरू पाल्दा, रमाइलो लाग्छ मलाई। त्यसै गरी यो पोलमा जाउँ। ल हेर्नुहोस्, यो रोपेको चाहिँ कति भने फागुन चैततिर रोपेको, माघ फागुनतिर रोपेको। पहिला यसलाई चाहिँ माघ फागुनमा रोपेको, अहिले भनेको असोज भनेपछि माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज भनेपछि 8-9 महिनाको भएछ यो बिरुवा। त्यति साह्रै बढेको चाहिँ होइन 8-9 महिनामा, तर अहिले आएर चाहिँ वात्तै बढ्नु थालेको छ यो। ल हेर्नुहोस्, सुरु यसरी भयो यिनीहरूको चाहिँ। अब यता मैले ट्रेली सिस्टममा पनि राखेको छु। ट्रेली सिस्टममा राखेकोहरूको पनि म भिडियो बनाएर देखाउँछु। ल हेर्नुहोस्, यो अब फल्नुको लागि मेच्योर्ड हुँदै गएको एउटा प्लान्टको बिरुवा हो, प्लान्टको एउटा ग्रोथ हो। र यतातिर चाहिँ अब मेरो यो मौरी यहाँ माथि भन्छ, त्यहाँ माथि हेर्नुहोस्। ल यहाँ चाहिँ अब मेरो कफी खेती हो, यो चाहिँ भर्खरै सुरु गरेको। यहाँ चाहिँ यो चाहिँ 5 रोपनी क्षेत्रफलमा कफी विस्तार गरेको हो। यो भर्खर भर्खर रोपेको हो, 1-1.5 महिना भयो। मौरी यहाँ पनि छ यसरी, यहाँनिर पनि मौरी छ। यसरी मौरी चाहिँ घरमा राख्नुभन्दा पनि बाहिरी कान लाउँदी बारी उन्दी राख्नु नै उचित म चाहिँ देख्छु। किन भन्दा प्रकृतिलाई घरमा सहँदैन नि त, यिनीहरू त प्रकृति हो नि त मौरी त। त्यो कारणले गर्दाखेरि म चाहिँ त्यो भन्छु। अब धेरै मान्छेले चाहिँ घरमै राख्छ, चोरी हुन्छ, मनसाप्रो लाग्छ यताउति भनेर घरतिर नै राख्छन्, तर म चाहिँ त्यो कुरामा अलिक सहमत छुइनँ। मेरो चाहिँ लगभग 15-20 घार मौरी सब बाहिरै छ मित्रहरू। ल हेर्नुहोस्, यहाँनिर बुद्ध चित्त यो रोपेको 2 महिना जति भयो, सानो थियो। यहाँ सब मेरो कफीहरू हो। कफी चाहिँ यहाँदेखि माथिसम्म नै छ, कफी कफी छ मेरो कफी फार्म। अब यहाँनिर हेर्नुहोस्, म तपाईँहरूलाई कफीको पनि बिरुवा देखाउँदै लानेछु। मेरो यो चाहिँ सोख हो कि चाहना हो, प्लान्टेसन फार्ममा काम गर्ने मेरो एकदमै ठुलो चाहना हो। रहर लाग्दो रहेछ के प्लान्टेसन फार्ममा काम गर्ने। ल यहाँ हेर्नुहोस्, यिनीहरू नि कफी हो, यिनीहरू सबै कफी हो। अबको विश्व बजार नै कफीमा छ, अबको पैसा नै कफीमा छ म चाहिँ भन्छु। ल हेर्नुहोस्, अम्बकहरू यसरी लटरम्मै फलेको छ। अब यसको पनि सुरु भयो। पश्चिमतिर चाहिँ यसलाई फेरि बेलौती भन्दो रहेछ, हाम्रो सुदूर पूर्वमा चाहिँ अम्बक अम्बा भन्छ। यहाँ पनि छ बुद्ध चित्त। यो रेड नेपियर भनेको तपाईँलाई थाहा छ छैन? यो घाँस, त्यो चाहिँ रातो खालको घाँस हो, नेपियरै हो। योमा चाहिँ 22% प्रोटिन बाख्राले गाईबस्तुले पाउँछ भन्छ। ल हेर्नुहोस् मेरो कफी यसरी छ, 2 बाई 2 2 बाई 2 मिटरमा छ यिनीहरू चाहिँ, यसरी 2-2 मिटरमा। ल हेर्नुहोस्, यो चाहिँ एकदम लाइन तानेर मिलाएको हो, तर यो मैले फोटो चाहिँ अलिक नमिलेको एङ्गलबाट खिचेको कारणले त्यति लाइन मिलेको देखिँदैन होला। यो यसरी सिधा सिधा छ नभए। ल हेर्नुहोस्, यसरी। यो चाहिँ मेरो कफी प्लान्टेसन फार्म हो। कफीको बिचमा यसरी सुन्तला, सुन्तलाको साइडमा बुद्ध चित्त, यो तलतिरको बुद्ध चित्त हो यो। यो कफीलाई चाहिँ शीतल चाहिन्छ, अलिअलि हल्का सेप चाहिन्छ, त्यही कारणले गर्दाखेरि बिचमा काठे फल लगाइएको हो, सुन्तला अनि बुद्ध चित्त। त्यसको मुनि छारी मुनि चाहिँ कफी। ल हेर्नुहोस्, कफीको बेर्नाहरू हो यो, भर्खर भर्खरै रोपिएको हो। यहाँनिर सबै कफी छ। यहाँनिर ल हेर्नुहोस्, यो नि कफी हो। यो लगभग 3 फुट 2 फुटको हाराहारीमा छ सुन्तला। त्यसै गरी यहाँ कफी, त्यसै गरी यहाँ पनि कफी, यहाँ तल कफी, यो पनि कफी नै हो, यो कफी हो। त्यसै गरी यहाँनिर सुन्तला हो, लोकल खोकु भन्छ यो धनकुटाको। यसको जात चाहिँ लोकल खोकु भनेर त्यहाँको विशेषज्ञहरूले चाहिँ राखेको छ। त्यहाँनिर पाखरीबासमा सरकारी कर्मचारीहरू, फलफुलको कर्मचारीहरूले राखेको हो। यसको नाम हामीले राखिदिएको होइन। यहाँ पनि छ कफी, कफी बेर्ना, बुद्ध चित्त, अनि यहाँ कफी, यहाँ कफी, त्यो बिचको सुन्तला हो, त्यो परतिरको, उयो माथिको कफी हो, कफी हो। यो चाहिँ के हो, यो चिन्नुहुन्छ तपाईँहरूकोतिर के, यसलाई के भन्छ कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला है मेरो च्यानल चाहिँ। म चाहिँ यस्तो प्लान्टेसन फार्मको बेसी भिडियो हाल्ने गर्छु। ल हेर्नुहोस् कफी, यहाँ छ कफी, त्यहाँ, यहाँ बेसार। सानो सानो कुरामा खुसी खोज्नुपर्छ क्या मित्रहरू, म त एकदम आनन्द आउँछ। यो कोदोबारीभित्र टन्नै कफी छ, कफीको बिचमा कोदोहरू छ। यहाँ कफी, यहाँ कफी, त्यहाँ कफी, यता कफी। यो चाहिँ सिधा सिधा छ क्या, लाइनिङ सुता तानेर रोपेको हो। त्यो अलैँची अम्लिसो जस्तो जहीँ तहीँ रोपिएको होइन यो कफीहरू चाहिँ, एकदम लाइनिङ गरेर रोपेको हो। यहाँ छ कफीको बुट्टा, यहाँ छ, ऊ यहाँ छ। कफीको शीतलको लागि यो रुख अमला झापाली काण्ड मच्याउने हो यो चाहिँ। यहाँ नि छ झापाली काण्ड मच्याउने। ल त्यहाँदेखिको मेरो यहाँ 2 मिटर, यहाँ 2 मिटर, यहाँ 2 मिटर, त्यहाँ 2 मिटर हुँदै 2-2 मिटर 2-2 मिटरको फरकमा यसरी कफी प्लान्टेसन फार्म मेरो छ। ल हेर्नुहोस् मित्रहरू, यसरी लगाएको छु। यो माथिको एरिया, यो जुन डन्ठी गाडेको, घोचा गाडेको एरियाहरू पनि कफी नै हो। यो चाहिँ रोठ हो, फेरि यो चाहिँ रोठ हो। यहाँनिर ल हेर्नुहोस्, यो पनि, यो पनि 4 रोपनी क्षेत्रफलबाट अब वार्षिकी 5 रोपनी क्षेत्रफलबाट वार्षिकी अब मेरो पैसा थाप्ने भनेको अबको 2 वर्ष पछाडि यो जग्गाबाट 3, 4, 5 लाख 6 लाख जतिको कफी मात्रै बेचिन्छ यहाँदेखि।
कफी दानाहरू। ल हेर्नुहोस्, कफी हेर्नुहोस्, यहाँ पनि छ, झारले गर्दाखेरि अलिकति देखिँदैन। यो क्षेत्रफल जति सबै कफी हो मेरो भन्दै यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। 10 मिनटको भएछ। सब्सक्राइब गर्नु नभुल्नु होला मित्रहरू भन्दै म चाहिँ भिडियो अन्त्य गर्न चाहेँ है त।